ऊ बेला शनिबार स्कुल छुट्टीको दिन हामी केटाकेटी वनमा गोठालो जान्थ्यौँ। अहिलेका केटाकेटी घुम्न र सिनेमा हेर्न गए जस्तै रमाइलो। वनमा काँचो आँप, ऐँसेलु, अँगेरी खान्थ्यौँ। अहिलेका केटाकेटीले मोमो पिज्जा खाए जस्तै मिठो र स्वादिलो। ऊ बेला त्यो शनिबारको बिहान सम्झँदा मनमा वनको गन्ध आउँछ। हामी केटाकेटी गोठालो जान्थ्यौँ, कसैले बाँसको लट्ठी बोकेर, कसैले बोरा झोला झुन्ड्याएर। वनमा पुग्ने बित्तिकै गाई बाख्रा एकातिर लाएर हामी दौडन्थ्यौँ, खेल्थ्यौँ, हाँस्थ्यौँ। काँचो आँपको तितो मिठास र ऐँसेलुको रसिलो स्वादले हाम्रो दिन रङ्गीन बनाउँथ्यो। त्यो स्वाद अहिलेका मोमो र पिज्जामा जस्तै आकर्षण लाग्थ्यो, तर त्यसमा माटोको गन्ध र बाल्यकालको स्वतन्त्रता मिसिएको थियो। घामको उज्यालोमा पातहरू चम्कन्थे, हावाले सिर्र आवाज निकाल्थ्यो र हामी हाँस्दै एकअर्कालाई फल बाँड्थ्यौँ। कहिले नदी किनारमा खेल्थ्यौँ, कहिले गाई बाख्राको पछाडि दौडन्थ्यौँ। साँझ पर्दा घर फर्किएको बेला शरीर थाकेको तर मन खुसी हुन्थ्यो, जस्तो कि कुनै ठुलो साहसिक यात्रा सकेर फर्किए जस्तो। त्यो वन, ती साथीहरू र ती स्वादहरू अहिले पनि सम्झिँदा मनमा बाल्यकालको गोठालो रमाइलो जाग्छ। जीवनका सबै आधुनिक रमाइलाभन्दा ती दिन अझै मिठो लाग्छ, किनभने त्यसमा स्वतन्त्रता, साथीको हाँसो र वनको सुगन्ध मिसिएको थियो।